Welcome to Bull House Investment everyone. र हिजोको भिडियोमा हामीले अब मौद्रिक नीतिमा के कस्तो चेन्जेसहरू आएका छन् हैन, सबै कुराहरू हामीले डिस्कस गरेका थियौँ। 2081-82 को जुन हाम्रो नयाँ मोनिटरी पोलिसी आएको छ र विभिन्न पोजिटिभ एस्पेक्टहरू पनि देखिएको थियो हैन, त्यस्तो मेजर नेगेटिभ चेन्जेसहरू हामीले केही पनि देखेनौँ। सो ओभरअल सेन्टिमेन्ट पोजिटिभ नै थियो है त। र यदि तपाईहरुले हेर्नु भएको छैन भने हिजोको भिडियोमा गएर हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। हामीले सबै कुराहरू डिस्कस पनि गरेका छौँ र नेप्सेको मोमेन्टम अनुसार के कसरी चल्न सकिन्छ भन्ने कुराहरू पनि डिस्कस छ है त। र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा कुरा गर्नेछौँ। Commercial bank, finance, investment, hotel and tourism, manufacturing, other sector, hydro power, trading, non life, life insurance, development bank, micro finance लगायत सबै सेक्टरहरूको बारेमा चाहिँ हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ है त। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ सबैजनाले, र सबैजनाले लाइक पनि गर्नुहोला, आफ्नो सर्कलमा सेयर पनि गर्नुहोला है त। यो हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। यहाँ रेगुलरली अपडेट्सहरू आइराखेको हुन्छ, केही मेजर चेन्जेसहरू भयो भने, so you can follow us on Instagram है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड या आफ्नो स्टक रिलेटेड भने चाहिँ हजुरहरूले मजाले यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको सबै क्वेरिजहरूको हामी रिप्लाई दिनेछौँ है त। ओके, ल let's start the video है। फर्स्टमा हामी कुरा गरौँ कमर्सियल ब्याङ्कबाट है त। सो ओभरअलमा कमर्सियल ब्याङ्कले रिसेन्ट टाइममा राम्रो र्याली पक्रेको छ है। एउटा अब झन् नीति नियमहरू चेन्जेस भए अनुसार अब क्वार्टर फोरको रिपोर्टहरू बिस्तारै पब्लिस हुँदै जानेछन् होइन। जस फन्डामेन्टल स्ट्रङ सेक्टर हो एउटा, बिस्तारै रिपोर्टहरू पनि एकदमै राम्रो पब्लिस हुन्छ। अहिलेसम्मको हाम्रो ग्रोथ हेर्नुहुन्छ भने अलमोस्ट 44% को ग्रोथ दिइसकेको छ। र मेजर एउटा सप्लाई जोन जुन मिडियम टाइम फ्रेमको थियो त्यो भनेको 1460 को रहेको छ है, जुन अहिले 1430 अराउन्डमा रहेको छ। अब 30 अङ्क माथि भनेको एउटा मेजर सप्लाई जोन और यही रिजनलाई हामीले कन्सिडर गर्न सकिन्छ। ब्याङ्किङ सेक्टरको मेजर सप्लाई जोन यो छ। यदि यो रिजनलाई पनि ब्रेकआउट दिन्छ र माथि नै प्ले देखाउने हो भने चाहिँ हामीले नेक्स्ट टार्गेट 1600लाई इजिली सेट गर्न सक्छौँ। अहिले चाहिँ ठ्याक्क आफ्नो जुन मेजर सप्लाई जोन हुन्छ त्यहाँनिर पुगेको देखिन्छ ब्याङ्किङ सेक्टर है त। सो लास्ट ट्रेडिङ डे 1.35% ले बढेको थियो होइन, ओभरअलमा राम्रै पर्फर्मेन्स देखाएको थियो ब्याङ्किङ सेक्टरले पनि। सो अहिले मेजर सप्लाई जोनमा आएको छ। अब फेरि नीति नियम यताउता यो कुराहरूले एकदमै सपोर्ट गरेको छ ब्याङ्किङ सेक्टरलाई अहिले हेर्नुहुन्छ भने होइन। अब एउटा ह्युज मनी पनि फ्लो हुनेवाला छ मार्केटमा, त्यो कुराहरू हजुरहरूले सबैले बुझ्नु नै भएको छ है। सो अहिलेको लागि चाहिँ मेजर रेसिस्टेन्स 1 हो यो होइन, सर्ट टर्म ट्रेडरहरूको लागि। यो रिजन ब्रेक गर्छ भने मजाले you can hold र नेक्स्ट टार्गेटको लागि हामीले केही नहुँदा पनि 1560 देखि 1630 को लेभललाई चाहिँ सेट गर्न सकिन्छ है त। सो अहिलेको कन्डिसन ठिकै छ। यदि एकदमै होइन प्रफिट बुकिङहरू आउँछ त्यस्तो देखिन्छ भने 1300 आसपास पुग्यो भने चाहिँ तपाईँहरूले एकदमै गोल्डन अपर्च्युनिटी मानेर लङ टर्म इन्भेस्टमेन्ट या अलिकति कम्पाउन्डिङको वेले हेर्ने खाले स्टकहरू, अलिकति बोनस डिभिडेन्ड प्रोभाइड गर्न सक्ने खालको स्टकहरू तपाईँहरूले आँखा लाएर ड्रप आउँदाखेरि मजाले एकुमुलेट गर्न चाहिँ सक्नुहुन्छ कमर्सियल ब्याङ्किङ सेक्टरमा है त। सो मेजरली एज अ इन्भेस्टरै हेर्दाखेरि बेटर कमर्सियल ब्याङ्किङमा यो लेभलदेखि नै भन्दै आएको हो। प्रफिट पार्किङलाई युज गरौँ, किनभने त्यति बेला फाइनेन्सले राम्रो मुभ दिएको थियो, हाइड्रोले राम्रो मुभ दिएको थियो होइन, लाइफ इन्सुरेन्समा पनि कमाइयो, उता डेभलपमेन्ट ब्याङ्कहरू अनि म्यानुफ्याक्चरिङहरूमा पनि कमाइयो, अदर सेक्टरमा पनि अलिअलि कमाइ भयो, तर यो एकदमै लोमा थियो। त्यति बेलादेखि हामीले प्रफिट पार्किङ है, 100 रुपियाँ हाल्नुहुन्छ, 10 रुपियाँ नाफा आएको छ भने 10 रुपियाँ यता हालिदिनुहोस् है, त्यसरी हामीले कुरा गरिराखेको थियौँ र हाम्रो स्ट्राटेजी त्यही नै थियो। त्यही अनुसारको इन्भेस्टमेन्टको रिटर्नहरू पनि राम्रै आइराखेको छ अहिलेको लागि है त। So major first supply zone भनेको यही रिजन हो 1460। यो रिजनको ब्रेकआउट भए सँगसँगै तपाईँहरूले नेक्स्ट टार्गेट लगभग 1570 देखि 1620 को राख्न सक्नुहुन्छ है त। लास्ट ट्रेडिङ डेमा दुईटा मात्रै ब्याङ्कहरू घटेका थिए, त्यो पनि धेरै ठुलो अङ्कले होइन, नबिल 3 अङ्कले घटेको थियो भने कुमारी ब्याङ्क 0.10 पोइन्टले घटेको थियो है त। र सबैभन्दा राम्रो ग्रोथ लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने ग्लोबल आइएमई ब्याङ्कमा, त्यसपछि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क है, अब अझै क्वार्टर फोर रिपोर्टहरू एकदमै राम्रो आउन सक्छ, स्ट्यान्डर्ड चार्टर, एलएसएल, सिजेबिआइएल, एचबिएल जस्ता ब्याङ्कहरू 2% भन्दा माथिले बढेको देखिएको छ है त। सो एज अ इन्भेस्टर ठिकै देखिएको छ। अब लङ टर्म इन्भेस्टमेन्टको लागि you can hold. ल फाइनेन्स सेक्टरमा के छ? फाइनेन्स सेक्टरमा पनि हेर्नुहुन्छ भने कन्डिसनहरू अब धेरै नै बढेको फाइनेन्स बढ्नलाई, तर एउटा मेजर सप्लाई जोन जुन थियो त्यो रिजनलाई मजाले भत्काएर यहाँ प्ले गरेर ब्रेकआउट नै दिएको छ, त्यति आत्तिनु पर्ने अवस्था देखाएन है त। 3050 को फर्स्ट टार्गेट छ फाइनेन्स सेक्टरमा। अब यो रिजनलाई कसरी सस्टेन गराउँछ त्यो कुराहरू हामीले हेर्नुपर्छ होइन। अब भोलि नै फ्लक्चुएसन्सहरू एकदमै धेरै आउन सक्छ ओभरअल नेप्सेमा नै होइन। त्यो नेप्सेमा फ्लक्चुएसन्सहरू आउँदा यो लेभल क्लियरली ब्रेक गर्यो भने नेक्स्ट डेको लागि हजुरहरूले एउटा सप्लाई जोनमा पुगेपछि सर्टेन लेभलमा प्रफिट बुकिङ हेर्दा हुन्छ र यो रिजनलाई क्लियरली ब्रेकआउट दिन्छ भने you can hold for some time। अहिलेको कन्डिसन ठिकै छ। स्टक वाइज ट्र्याक गर्नु होला है। अब कुनै stock all time high break गरेर पनि कहाँ कहाँ पुगिराखेको छ कि त कुनै स्टक सिमिलर लेभलमा छ भने त्यस्तो स्टकहरूमा अलिकति रिस्क कम हुन्छ र माथि पुगिसकेका स्टकहरूमा अब एउटा गुड पोजिटिभ सेन्टिमेन्ट भएको बेला डम्प हुन सक्ने अवस्था पनि आउँछ। सो आफ्नो रिस्क कतिको छ होइन, त्यसलाई क्यालकुलेट गरेर हजुरहरूले ट्रेडको लागि हेर्नु होला। सो फर्स्ट रेसिस्टेन्स भनेको 3050देखि 70को रिजन रहेको छ अहिलेको लागि। सेकेन्ड रेसिस्टेन्स भनेको 3280देखि 3320को रिजन रहेको छ फाइनेन्स सेक्टरमा है त। र लास्ट ट्रेडिङ डे हेर्छ भने एनएफएस नेपाल फाइनेन्समा 9 पर्सेन्टेजको राइज थियो। जिएफसिएलमा हेर्नुहुन्छ भने 3.5 पर्सेन्टेजको राइज थियो। जिएमएफआइएल, पिआरओएफएल जस्ता स्टकहरूमा पनि सर्टेन लेभलको राइज थियो, त्यति ठुलो राइज नभए पनि त्यस नर्मल राइज थियो है त। र गिरावटमा पनि त्यस्तो साह्रो कुनैको पनि -1 पर्सेन्टेज भन्दा बेसी झरेको चाहिँ देखिएन है। सबैभन्दा धेरै गिरावट पिएफएलमा थियो 0.95 पर्सेन्टेज, त्यसपछि आरएलएफएल, एमपिएफएल, एमएफआइएल जस्ता स्टकहरूमा एकदमै कम 2देखि 4 रुपियाँसम्म मात्रै घटेका छन् भनेपछि सिमिलर लेभलमै थियो लास्ट ट्रेडिङ डे भन्न सकिन्छ। ओभरअल नेप्सेको मोमेन्टम ठिकै थियो, 32 अङ्क जस्तोले चाहिँ मार्केट बढेको थियो लास्ट ट्रेडिङ डे। इन्भेस्टमेन्टमा के छ हेरौँ है त। अब ल इन्भेस्टमेन्टमा चाहिँ हेर्नुहुन्छ भने क्लियरली हजुरहरूलाई बाई भनेर यस्तो सिग्नल्सहरू आइसकेको छैन है। सो यसमा अब स्प्लिट खाले छन् नि त स्टक पनि हामीले एक हिसाबले हेर्छौँ भने एनआरएन भयो, ह्याथवे भयो, इएनएल, सिएचडिसी भनेको अलिकति ट्रेडर फ्रेन्डली भएको छन् किनभने भोल्युमको प्ले पनि ठिक छ। अब सिआइटी, एचआइडिसिएल, निफ्रा भनेको अलिकति आज इन्भेस्टर हेर्ने खालको स्टकहरू छन्। सो अहिलेको लागि एक्ज्याक्ट यसमा चाहिँ सर्ट टर्म ट्रेडको लागि बाई सिग्नल छैन, तर नेप्सेको फ्लक्चुएसन्सहरू आउँदाखेरि एक लेभलको बाईहरू पुसहरू आउन सक्छ। 94को रेसिस्टेन्स छ। अब अहिलेको लागि हेर्नुहुन्छ भने 99देखि 102को चाहिँ हजुरहरूको मिडियम टाइम फ्रेमको टार्गेट देखिन्छ इन्भेस्टमेन्ट सेक्टरमा है त। र लास्ट ट्रेडिङ डे एनआरएनमा 11 अङ्कको वृद्धि देखिएको थियो भने अरू सबै स्टकहरू घटेका थिए। जस्तै ह्याथवे हेर्छौँ भने 2.3 पर्सेन्टेजले घटेको थियो, इएनएलमा 2 पर्सेन्टेजको गिरावट थियो, सिएचडिसीमा 1 पर्सेन्टेजको गिरावट थियो है त। र अरू स्टकहरू निफ्रा, एचआइडिसिएल जस्ता स्टकहरूमा पनि गिरावटै देखेका थियौँ हामीले। अर्को हेरौँ हामीसँग होटल एन्ड टुरिज्म सेक्टर है, अल टाइम हाई ब्रेक गरेर बसेको छ, मोमेन्टमहरू राम्रो छ, भोल्युमको प्ले राम्रो छ होइन, त्यस्तो आत्तिनु पर्ने अवस्था स्टिल पनि देखाएन भन्न चाहिँ हामीले सकिन्छ है त। सो ओभरअल अहिलेको सेन्टिमेन्ट त्यति नराम्रो छैन है। यहाँनिर हेर्नुहुन्छ भने होइन एउटा टक्क हामीलाई यसरी यहाँनिर डबल बटन लागेको छ। अब त्यही अनुसार हामीले हेर्छौँ भने पनि एउटा अब मिडियम टाइम फ्रेमको टार्गेट राम्रै देखिएको छ होटल सेक्टरमा पनि है। 7000देखि 7500को हुन्छ मिडियम टाइम फ्रेमको टार्गेट अहिलेको अवस्थामा। सेन्टिमेन्ट्सहरू त्यति नराम्रो छैन, ओभरअल सेन्टिमेन्ट राम्रो छ, ब्रेकआउट पछिको सस्टेन यतिकोलाई राम्रै मान्नुपर्छ। सो स्टक वाइज आफूले हेरेर ट्रेड गर्नु होला। अहिलेको लागि 7000देखि 7500 भनेको चाहिँ होटल सेक्टरको नेक्स्ट टार्गेटको रूपमा हजुरहरूले राख्न सक्नुहुन्छ। इन्स्ट्यान्ट स्टप लस लगाएर ट्रेड गर्नुहुन्छ भने पनि स्टक वाइज हेर्नु होला, होइन भने अहिलेको लागि सेन्टिमेन्ट ठिकै छ। एकदमै रिटेस्ट आएर यो लेभलमा गुड बाइङ प्रेसर्सहरू आउँछ भने त्यति बेला हजुरहरूको लागि एकदमै राम्रो बाइङ अपर्च्युनिटी हुन्छ, त्यसलाई चाहिँ मिस आउट नगर्नु होला। सो फ्रेस इन्ट्री हो भने चाहिँ एउटा रिटेस्ट आउँछ भने त्यति बेला इन्ट्री गर्दाखेरि हुन्छ, छ भने you can hold है त अहिलेको लागि होटल सेक्टर पनि। लास्ट ट्रेडिङ डेमा हेर्नुहुन्छ भने ओएचएल र टिआरएस बराबरी बढेको छ है, 2.65 2.65 पर्सेन्टेजले। केडिएलमा जम्मा जम्मी 0.39 पर्सेन्टेजको वृद्धि छ जुन 5 रुपियाँ हो। चन्द्रगिरी हिल्स र सिटी होटल्समा चाहिँ हामीले गिरावट देखेका छौँ है त। सो ओभरअल होटल सेक्टरको पनि सेन्टिमेन्ट्सहरू ठिकै देखियो। ल अर्को छ हामीसँग म्यानुफ्याक्चरिङ है। म्यानुफ्याक्चरिङले आफ्नो रेसिस्टेन्सलाई ब्रेक गर्न खोजिराखेको छ है। सेन्टिमेन्ट्स नराम्रो छैन, लो सेट भयो, हायर हाई बनायो, higher low, higher high, higher low, higher high, higher low, higher high। अब फेरि होइन यसलाई ब्रेक गरेर जाने भने एउटा हाई, त्यसपछि टेस्ट, अनि फेरि यसरी जान सक्ने पोसिबल चान्सेसहरू बन्छ। अब कुन हिसाबले ट्रेड गर्न सकिन्छ भन्नुहुन्छ भने अब यो ब्रेकआउट सस्टेन हुन्छ भने you can clearly होइन टेक पोजिसन भनेर देखाइराखेको छ। एउटा जुन हाम्रो प्यारलल च्यानलमा अप्पर मोमेन्टम क्यारी भइराखेको थियो नि होइन, हो ठ्याक्क त्यही प्यारलल च्यानलको अप्पर मोमेन्टमको राइज जुन छ त्यसको टार्गेट हिट भएको हो। अब अर्को फेरि के छ भन्नुहुन्छ भने यहाँको मेजर सप्लाई जोन एउटा क्यास फ्रिज भएर फ्लस आउट हुने जोन पनि यही हो। सो यो रिजनको एक्ट कस्तो हुन्छ त्यो कुराहरूलाई हेरेर चाहिँ हजुरहरूले चाहिँ फ्रेस इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यो रिजन ब्रेकआउट सस्टेन हुन्छ भने you can buy है, राम्ररी नै बाई गर्न सकिन्छ, त्यति आत्तिनु पर्ने अवस्था हुँदैन। तपाईँहरूको फर्स्ट टार्गेट भनेको 8300, सेकेन्ड टार्गेट 8700 र थर्ड टार्गेट 9000को रहन्छ म्यानुफ्याक्चरिङ सेक्टरको इन्डेक्स है त। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने क्लियरली सर्किट लगाएको थियो बिएनएल 19,000को रेटमा पुगेको छ बिएनएल है। यहाँनिर 9.5 पर्सेन्टेजको राइज थियो। बिएनटी हेर्नुहुन्छ भने 16,700 आसपास छ, 4 पर्सेन्टेजको वृद्धि छ है त।
र सबैभन्दा ठुलो गिरावटहरू शिवम सिमेन्ट, घोराई, जिसिआइएल जस्ता स्टकहरूमा आएको थियो, लगभग 2% जस्तो एभरेजमा गिरावट थियो भने एचडिएल 0.93 पर्सेन्टेजले घटेको थियो। युएनएलमा हेर्नुहुन्छ भने 0.09 पर्सेन्टेजले घटेको थियो। यत्रो घट्दा पनि ओभरअलमा लगभग 53-54 थाउजन्ड आसपासमै छ होला यो स्टक, एकदमै अल टाइम हाईमै छ भनौँ म्यानुफ्याक्चरिङबाट युएनएल चाहिँ। अनि बिएनएल पनि अल टाइम हाईमै छ भन्न सकिन्छ। अरू स्टकहरू चाहिँ बिस्तारै फेरि अल टाइम हाईतिर जान सक्छन् है त। अब अर्को छ हामीसँग अदर सेक्टर। अदर सेक्टरको पनि फ्लक्चुएसन्स त राम्रो देखिएको हो होइन। एउटा यो रिजनको क्यास जुन थियो यसलाई चाहिँ अब ब्रेकआउट दिइसकेको छ, ब्रेकआउट पछिको रिटेस्ट देखिएको छ। अहिलेको लागि first target 2015, second target 2200, third target 2380देखि 2430को reason देखिएको छ मिडियम टाइम फ्रेम इन्भेस्टरहरूलाई। सो फर्स्ट टार्गेट भनेको अहिलेको लागि 2000को रिजन सेट गर्न सक्नुहुन्छ। क्लियर ब्रेकआउट नै देखिएको छ अहिलेको लागि, जुन हाम्रो रिसेन्ट टाइमको सप्लाई जोन छ त्यति आत्तिनुपर्ने अवस्था देखाएको छैन है। सो 2000लाई फर्स्ट टार्गेट राख्नु होला। एमकेसिएल र एनटिसी लास्ट ट्रेडिङ डेमा हेर्नुहुन्छ भने थोरैको वृद्धि देखिएको थियो। एनडब्लुसिएल हेर्नुहुन्छ भने 2.9 पर्सेन्टेजको गिरावट थियो। एचआरएलमा 1 पर्सेन्टेजको, एनआरएम, एनआरआइसी जस्ता स्टकहरू पनि लगभग 2देखि 4 रुपियाँसम्मले घटेका थिए है त। सो ओभरअलमा अदर सेक्टरको पनि त्यति आत्तिनु पर्ने खालको अवस्था छैन। फर्स्ट टार्गेट चाहिँ 2000 छ। अब त्यो टार्गेट लेभल सन्डेको फ्लक्चुएसन्समा मिट हुन सक्ने पोसिबल चान्सेसहरू छ होइन। अब त्यो मिट हुन्छ कि हुँदैन हेर्नु होला होइन। राउन्ड अफमा 1940देखि 2000लाई हजुरहरूले टार्गेट सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो स्टकहरू पनि ट्र्याक गर्नु होला है। अब अदर सेक्टरबाट हेर्नुहुन्छ भने एनटिसी, एसआरएल, एनआरआइसी भनेको अलिकति मिड टर्म लङ टर्म खाले हेर्ने खालको स्टकहरू भयो। अब एनआरएम भयो, एनडब्लुसिएल, एमकेसिएल टाइपको स्टकहरू क्यापिटल गेनको हिसाबले हजुरहरूले सर्ट टर्ममा हेर्दा पनि भयो अरू मिड टर्मको लागि राख्दा पनि भयो है त। अर्को एकदमै सबैजनाको रुचि भएको र धेरै स्टक भएको सेक्टर हाइड्रो पावर पनि छ है त। ल, हाइड्रो पावरमा हेर्नुहुन्छ भने के छ, एउटा राम्रो प्याटर्नको फर्मेसन हो। अस्तिको भिडियोमा पनि मैले कुरा गरिराखेकै थिएँ होइन। ओभरअलमा मिडियम टाइम फ्रेम हेर्ने हो भने चाहिँ ल ओभरअलको सेन्टिमेन्ट त्यति नराम्रो होइन। इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको यहाँनिर हामीले फर्मेसन देखेका छौँ। सो मिडियम टाइम फ्रेमको सेटअप राम्रै छ। मिडियम टाइम फ्रेमलाई कसैले होल्ड गर्नुहुन्छ भने स्टक हेरेर होल्ड गर्नु होला हजुरहरूले पनि। तपाईँहरूको लागि टार्गेट भनेको 3600देखि 3650को लेभल आसपास हुन्छ। अहिलेको लागि माइनर रेसिस्टेन्स भनेको कहाँ छ भन्नुहुन्छ भने अब यही अस्तिको अल टाइम हाई 3280देखि 3400 आसपास, 33 टु 3400 राख्न सक्नुहुन्छ फर्स्ट टार्गेट। सेकेन्ड टार्गेटको लागि 3600 हामीले क्लियरली सेट गर्न सकिन्छ। ओभरअल सेटअपहरू राम्रो छ होइन। एउटा जुन यहाँनिर हामीले हेर्छौँ भने एउटा राम्रो ब्रेकआउट हो यो, यत्रो लामो समयदेखि प्ले भइराखेको थियो, अलमोस्ट 2022को मार्चदेखि प्ले भइराखेको थियो। फाइनली आएर 2024को जुन जुलाईतिर चाहिँ ब्रेकआउट देखेका हौँ हामीले होइन। सेन्टिमेन्ट्सहरू राम्रै छ, भोल्युमको प्लेहरू एग्रेसिभ नै छ। सो अहिलेको लागि फर्स्ट टार्गेट भनेको 3300 आसपासदेखि 3340 सरी 60सम्मको राख्नु होला। सेकेन्ड टार्गेट भनेको तपाईँले 3580देखि 3600को क्लियरली सेट गर्न सकिन्छ। हाइड्रो पावरको मोमेन्टम पनि नराम्रो देखिएको छैन, मिडियम टाइम फ्रेम त एकदमै राम्रो देखिएको छ हाइड्रो पावरमा पनि है त। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने एएचएल, युएसएचसी, युएसएचएल, एमसिएचएल, एसएचपिसी, एमएचएल जस्ता स्टकहरूमा 4.6 पर्सेन्टेजभन्दा माथिको राइज थियो भने सबैभन्दा ठुलो गिरावट भनेको मान्डु, केपिसिएल, टिपिसी, हुर्जा, शिवश्री हाइड्रो पावर, आरएफपिएल जस्ता स्टकहरूमा हामीले देखेका थियौँ। अलमोस्ट 2.7 पर्सेन्टेजदेखि 4.6 पर्सेन्टेजसम्मको गिरावट थियो है त। सेटअप ठिकै छ अहिलेको लागि। ल, ट्रेडिङ सेक्टरमा के छ हामीले हेरौँ। ल, ट्रेडिङ सेक्टरमा अहिलेको लागि हामीले ओभरअल सिचुएसन हेर्छौँ भने यहाँ पनि ठिकै छ, क्लियरली ब्रेकआउट छ, झन् विथ भेरी एग्रेसिभ भोल्युम है। दुईटा मात्रै स्टक छ नि त यहाँ त, बिबिसी र एसटिसी छ, दुइटैको क्यापिटल गेनको हिसाबले राम्रो पर्फर्मेन्स दिन सक्ने हो। अहिलेको लागि फर्स्ट इनिसियल टार्गेट 4000 राख्न सक्नुहुन्छ, सेकेन्ड टार्गेट 4280देखि 4300लाई क्लियरली सेट गर्न सक्नुहुन्छ। ट्रेडिङ सेटअप पनि ठिकै छ, ट्रेडिङ सेक्टरकै सेटअपहरू ठिकै छ। लास्ट ट्रेडिङ डे बिबिसी र एसटिसीमा दुइटैमा वृद्धि थियो, लगभग 40देखि 50 अङ्कको चाहिँ वृद्धि देखिन्छ दुइटै स्टकमा है त। अर्को छ हामीसँग नन लाइफ इन्सुरेन्स है। ल, नन लाइफ इन्सुरेन्समा सेटअप ठिकै नै छ। जस्तै यहाँनिर हेर्नुहुन्छ भने हामीले सिमेट्रिकल ट्रायङ्गल प्याटर्नको होइन फर्मेसन आइडेन्टिफाई गर्न सकिन्छ। ल, यसलाई नै हेर्ने हो भने हामीले मिडियम टाइम फ्रेमको टार्गेट एकदमै गुड सेटअप सहित राख्न सक्छौँ। अल टाइम हाईलाई अहिले टार्गेट राख्न सकिन्छ 13,500देखि 14,000को लेभलको हजुरहरूले टार्गेट राख्न सक्नुहुन्छ। अलमोस्ट 400 टु 500 आसपासको चाहिँ अझै पनि टार्गेटहरू चाहिँ नन लाइफ इन्सुरेन्समा देखिन्छ। अब भोलिको फ्लक्चुएसन्सले कुन हिसाबले प्ले गर्छ, यो लेभल भनेको एउटा सप्लाई जोन हो होइन, यसको टार्गेट पनि त्यही हुन्छ।
सो फर्स्ट टार्गेटको लागि अहिले 13,400देखि 13,600को रिजन हजुरहरूले सेट गर्न सक्नुहुन्छ है त। र लास्ट ट्रेडिङ डेमा हेर्नुहुन्छ भने आरबिसिएलको गेन एकदमै राम्रो थियो, लगभग 10 पर्सेन्टेजकै गेन देखाएको थियो स्टकले। एसइआइसीमा 6.5 पर्सेन्टेज, युएआइएलमा 4.8 पर्सेन्टेज, एनएलजीमा 2.92 पर्सेन्टेजको हामीले वृद्धि देखेका थियौँ है त। र सबैभन्दा धेरै डाउनफल कुनमा थियो नन लाइफबाट हेर्नुहुन्छ भने एसएलआइसिओमा 1.2 पर्सेन्टेज, एसआइसिएल, एनआरआई जस्ता स्टकहरूमा 2देखि 8 रुपियाँसम्मको गिरावट थियो भनेपछि नन लाइफ इन्सुरेन्सको पनि सेटअप ब्रेकआउट राम्रै देखिएको छ अहिलेको कन्डिसनमा, आत्तिनुपर्ने अवस्था देखाएन है त। अर्को छ अब हामीसँग लाइफ इन्सुरेन्सको सेक्टर है। ल, लाइफ इन्सुरेन्समा के छ? लाइफ इन्सुरेन्सले आफ्नो यो जुन हैन यो रिजनको चाहिँ एउटा सप्लाई जोन छ त्यसलाई चाहिँ ब्रेक गरेको छ। अब नेक्स्ट हर्डलको रूपमा हामीले 13,000को रिजनलाई र त्यसपछि है यो रिजनलाई पनि क्लियरली ब्रेक गरेर सस्टेन गर्छ भने चाहिँ हजुरहरूले 14,500देखि 14,800को टार्गेट राख्न सक्नुहुन्छ। अहिलेको लागि क्लियर होल्ड पोजिसन सेट छ। यसमा पनि हामीले हेर्छौँ भने लगभग 12,900देखि 13,000को चाहिँ फर्स्ट टार्गेट बस्छ हजुरहरूको लाइफ इन्सुरेन्समा। Just target one is near for short term trader life इन्सुरेन्समा है त। लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने एचएलआईमा 3.2 पर्सेन्टेजको राइज थियो, एएलआइसिएलमा 2 पर्सेन्टेज, एसजिएलआइसीमा 0.8 पर्सेन्टेज थियो है त। सबैभन्दा गिरावट भनेको पिएमएलआई लगभग 1 पर्सेन्टेजले डाउन भएको थियो र आरएनएलआई हेर्नुहुन्छ भने 0.39 पर्सेन्टेजले डाउन भएको थियो है त। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क है। र डेभलपमेन्ट ब्याङ्कमा हामीले हेर्छौँ भने के छ सेटअप, क्लियरली हामीले यहाँनिर कस्तो सेटअप देख्छौँ भन्नुहुन्छ भने यो रिजनको ब्रेकआउट छ। हामीले हेर्छौँ भने यहाँनिर एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न सम्भव आइडेन्टिफाई गर्न सकिन्छ र यसको लागि हामीले मिडियम टाइम फ्रेमको टार्गेट एकदमै राम्रो सेट गर्न सकिन्छ। मिडियम टाइम फ्रेमको टार्गेट अब फर्स्ट टार्गेट यो मेजर सप्लाई जोनलाई राख्न सकिन्छ 5,400 आसपास र सेकेन्ड टार्गेटको लागि 5,600को रिजनलाई हजुरहरूले टार्गेट सेट गर्न सक्नुहुन्छ। अब क्वार्टर फोर रिपोर्टहरू पब्लिस हुँदैछ, फन्डामेन्टल बिस्तारै सुध्रिँदैछ सबैतिर होइन, इकोनोमिक वाइज र अलिकति ग्रोथ वाइज पर्सेन्टेज बढिराखेको छ, प्रफिट मार्जिनहरू बढिराखेको छ। त्यो हिसाबले पनि अब एउटा पुस आउन सक्ने पोसिबल सेक्टरको रूपमा हेर्न सक्नुहुन्छ। 5362, 5400 first target, 5600देखि 5700लाई हजुरहरूले सेकेन्ड टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कको सेटअप पनि राम्रै देखिएको छ है त। र लास्ट ट्रेडिङ डेको हामीले कुरा गर्छौँ भने एसएपिडिबिएल 4 percentage, KRBL 3 percentage, GRDBL 2 percentage, CORBL 1.3 percentage यस्तै वृद्धिहरू थियो भने सबैभन्दा धेरै गिरावट एमडिबीमा थियो, 7.65 पर्सेन्टेजको चाहिँ गिरावट थियो। अरू भने एकदमै नर्मल घटेका छन्। लुम्बिनीमा हेर्नुहुन्छ भने 0.9 पर्सेन्टेजको गिरावट छ। एमएनबिबिएल, एसएडिबिएल, जिबिबिएल जस्ता स्टकहरूमा त्यही 2 रुपियाँदेखि 3 रुपियाँको गिरावट छ भने चाहिँ नर्मल गिरावट देखेका थियौँ है त। र लास्ट ट्रेडिङ डेको सबैभन्दा अब एकदमै होइन हट केक भनौँ न माइक्रो फाइनान्स सेक्टर अलमोस्ट 6.82 पर्सेन्टेजले बढेको थियो। अब एउटा क्लियर ब्रेकआउट पछि अब यो चाहिँ आफ्नो रेसिस्टेन्स छेउ पुग्न आँटेको रहेछ है। ल, तपाईँले अब यदि सन्डे है कसैले सर्ट टर्म ट्रेडको लागि हेरिरहनु भएको थियो र अब 5,700 आसपास पुग्दाखेरि चाहिँ सेलिङ प्रेसर्सहरू मजाले जेनेरेट हुन थाल्छ भने you can start booking micro फाइनान्समा। फेरि पनि लो रिजन आउँदाखेरि हेर्ने, त्यस्तो देखिएन भने चाहिँ पार्सियली बुकिङलाई हेर्ने। यो रिजनमा 5700 लगभग 40 टु 50को रिजनलाई ब्रेकआउट दियो र सस्टेन भयो भने चाहिँ हामीले नेक्स्ट टार्गेट अल टाइम हाईलाई सेट गर्ने हो। अब अहिलेको हिसाबमा चाहिँ फेरि सबै स्टकहरू यो लेभल आइपुगेका छैनन् है, जस्तै एसकेबिबिएल, सिबिबिएल, जीवन विकास, महिला लघुवित्त, नेस्डो होइन, अझै धेरै छन् यस्ता स्टकहरू जुन लो क्याप बाहेक अरू जुन फन्डामेन्टल स्ट्रङ खाले मिड क्याप खाले स्टकहरू छन् तिनीहरूले आफ्नो अल टाइम हाई यसरी ल्याइसकेका छैनन्। इन्भेस्टमेन्ट हो भने त्यस्तो स्टकमा हजुरहरूले हेर्न सक्नुहुन्छ। एज अ ट्रेडर हो भने जुन जुन लो क्याप स्टकहरू अल टाइम हाई ब्रेक गरेर पनि माथि गइसकेका छन् त्यस्ता स्टकहरूमा चाहिँ जस एउटा सप्लाई जोन आइराखेको बेलामा आफ्नो स्टकमा पनि के छ सप्लाई जोन, कसरी क्यास होइन यताउता भइराखेको छ, लिक्विडिटी के छ, भोलाटिलिटी के छ, त्यसलाई चेक गरेर हजुरहरूले प्रफिट बुकिङ गर्ने कि होल्ड गर्ने डिसिजन चाहिँ त्यति बेला बनाउन सक्नुहुन्छ है त। सो ओभरअलमा चाहिँ फर्स्ट टार्गेट मिट हुन हुन आँटेको देखिन्छ माइक्रो फाइनान्स सेक्टरमा है। र माइक्रो फाइनान्स सेक्टरमा हेर्नुहुन्छ भने लास्ट ट्रेडिङ डेमा युएलबिएसएल, जीवन विकास लघुवित्त, जिएमएफबिएस, आरएसडिसी, नदीप जस्ता स्टकहरूमा 9 पर्सेन्टेज भन्दा माथिको वृद्धि देखेका थियौँ हामीले। र गिरावटमा हेर्नुहुन्छ भने एउटा मात्र स्टक छ एसिएलबिएसएल, जुनमा चाहिँ 3.6 पर्सेन्टेजको चाहिँ हामीले गिरावट देखेका थियौँ माइक्रो फाइनान्सबाट है। सो माइक्रो फाइनान्सको alert zone 1 or major resistance 1 यो हो। अब यो रिजनलाई पनि क्लियर ब्रेक गरेर सस्टेन गर्यो भने त ऱ्यापिड इन्क्रिमेन्टहरू आउन सक्छ होइन। अब यो रिजनलाई चाहिँ कसरी ब्रेकआउट सस्टेन गर्छ त्यो कुराहरूलाई चाहिँ हजुरहरूले माइक्रो फाइनान्समा एकदमै क्लियर वेमा जज गर्नु होला है। सो लोवर बेस रिजनबाट राम्रै प्रफिट दिएको, अलमोस्ट 73% को चाहिँ ग्रोथ दिइसकेको छ इन्डेक्सले नै माइक्रो फाइनेन्सको, भनेपछि एकदमै राम्रो राइज देखिएको छ है त। ओके, अनि लास्ट ट्रेडिङ डेको प्रमोटर सेयर हेर्नुहुन्छ भने आरबिसिएल को प्रमोटर सेयर्सले 10% गेन थियो, एचइआई को प्रमोटर सेयर्समा 4% को गेन थियो है। र अरू म्युचुअल फन्डहरू हेर्नुहुन्छ भने NBF2, C30MF, LBF2 जस्ता स्टक म्युचुअल फन्डहरूमा 5% प्लसको वृद्धि देखिन्छ। कर्पोरेट डिभेन्चरहरूको पनि पोजिटिभ नै छ, त्यति आत्तिनुपर्ने अवस्था देखाएको छैन है त। सो ओभरअलको सेन्टिमेन्ट्सहरू राम्रै छ। अब सर्ट टर्म ट्रेडर हो भने अलर्ट जोनहरूतिर पुगेपछि चाहिँ अलिअलि प्रफिट बुकिङ पनि हेर्नु होला। अलिकति लङ टर्म हेर्दै हुनुहुन्छ, मिड टर्म हो भने you can clearly hold है त। ओके, ल अब हजुरहरूको क्वेरिजहरू सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो फेसबुकमा बस्न चाहनुहुन्छ भने चाहिँ you can contact us 9813970059 मा। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ। This is a paid service है। सो हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ। So if you are interested for trading 9813970059 मा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ है त। ल अब स्टकहरू हेर्नतिर लागौँ, टप कमेन्ट्सबाटै जाउँ है त हामी। ल Thank you very much sir भन्नुभएको छ, you're welcome है। Thank you sir भन्नुभएको छ, you're welcome. Now it's time to increase life insurance instead of finance भन्नुभएको छ। आफ्नो होइन रिस्क टलरेन्स क्यापेसिटीलाई हेरेर गर्दा हुन्छ। फाइनेन्स सेक्टरमा पनि ट्रेडिङ ठिकै नै देखिएको छ, त्यति आत्तिनुपर्ने अवस्था चाहिँ देखाएको छैन। अब टार्गेट लेभलहरू मैले भनिहालेँ होइन, कुन हिसाबले कसरी हेर्न सकिन्छ त्यो कुराहरू याद गर्नु होला है त। Insurance share will never increase, so if you had it then please sell on Sunday. Microfinance and bank is best sector to invest short term as well as long term. Invest in microfinance, hydro bank and finance. Your investment will be triple on this big bull. Thank you भन्नुभएको छ। आफ्नो ओपिनियन राख्नु होला। मैले ओभरअल सेक्टरमा मेरो इन्स्टिङ्क्टहरू के छ सेयर गरिहालेँ होइन, त्यसलाई हेरेर पनि आफ्नो डिसिजन हजुरहरूले बनाउँदा पनि बेटरै हुन्छ है त। नबिलले डुबायो सेल कि होल्ड टार्गेट बताइदिनुहोस् न भन्नुभएको छ। अब डुबायो भन्दा नि अब तपाईँले कुन रिजनमा किन्नु भएको थियो त्यसले डिपेन्ड गर्छ होला होइन। अब यो रिजनतिर किन्नेहरूलाई त मालामाल बनाए जस्तो लागिराखेको होला होइन, 25% प्लसको गेनहरू छ। अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट 620 आसपासलाई सेट गर्न सक्नुहुन्छ, एकदमै सर्ट टर्म हेर्दै हुनुहुन्छ भने चाहिँ है त। मोनिटरी पोलिसी त राम्रै आयो, तर अब आउने राइजलाई सेलिङ अपर्च्युनिटी हेर्दा हुन्छ कि भन्नुभएको छ। यस्तो हो, अब एज अ ट्रेडर हजुरहरूले एभ्री राइज होइन, सधैँ मैले अस्ति मार्केट डाउन भइराखेको बेला सधैँ एउटा कुरा युज गरिराखेको हुन्थेँ है। अब कतिजनाले याद गरिरहनु भएको छ, कतिजनाले गर्नु भएको छैन है। सबैजना एकदमै ग्रिडी भइराखेको बेला अब त मिस आउट भयो एकदमै होइन। अब त्यो टाइम पिरियड पनि हेर्नुपर्छ है, फेरि त्यो सबै ग्रिड हुने बेला ठिकै बेला छ कि अलिकति अब ढल्किसक्यो त्यो बेला भनेर होइन। सो सबै ग्रिड भइराखेको बेला आफू अलिकति फेयरफुल पनि हुनुपर्छ। त्यो वारेन बफेटको कोट पनि सुन्नुभएको होला। सो सबै डराइराखेको बेला त्यस्तो बेलामा एकुमुलेट पनि गर्नुपर्छ होइन। सो त्यही अनुसारले हजुरले सर्टेन लेभलमा बुक गर्न पनि सक्नुहुन्छ भोलिको फ्लक्चुएसन्समा राम्ररी है त। एचपिपिएल एसजिएचसी भन्नुभएको रहेछ। एचपिपिएलमा हेरौँ है त। ल एचपिपिएलको फ्लक्चुएसन्सहरू ठिकै छ, तपाईँले फर्स्ट टार्गेट 350 राख्न सक्नुहुन्छ एकदमै सर्ट टर्म ट्रेड हो भने। एसजिएचसीमा के छ? ल एसजिएचसीमा अहिलेको कन्डिसन हेर्नुहुन्छ भने सेटअप not bad, आफ्नो अल टाइम हाई आसपास आएको छ। यो रिजनको पनि अब क्लियर ब्रेकआउट दिएर सस्टेन गर्छ भने 450को इजी टार्गेट हजुर अगाडि बढ्न सक्नुहुन्छ है त। एमकेएचसी भन्नुभएको छ, एमकेएचसीमा के छ? ल एमकेएचसीको पनि सेटअप ठिकै नै छ, आत्तिनुपर्ने अवस्था छैन। फर्स्ट टार्गेट 400, सेकेन्ड टार्गेट 400 लगभग 40देखि 50 छ है त अहिलेको लागि। Thank you sir भन्नुभएको छ, you're welcome. SHEL GHL भन्नुभएको छ, एसएचइएलमा के छ हेरौँ। ल एसएचइएलको फर्स्ट टार्गेट 225 to 30को रिजनलाई छ, तपाईँको एकदमै सर्ट टर्म टार्गेट यो स्टकमा है। जिएचएल घलेन्ती हाइड्रो पावरले आफ्नो जस रिसेन्ट टाइमको हाईलाई एउटा सप्लाई जोनलाई ब्रेक गरिराखेको रहेछ, 240को टार्गेट राख्न सक्नुहुन्छ जिएचएलमा। एनआइएमबी भन्नुभएको छ, अब लङ टर्म हो भने you can hold है। एनआइएमबी पनि अब इन्भेस्टमेन्ट के अरे हाम्रो Nepal investment bank mega bank जुन छ मर्जर पछि राम्रै फन्डामेन्टल्सहरू बिस्तारै सुध्रिँदै आइराखेको छ। अहिलेको लागि अब एकदमै सर्ट टर्म हो भने चाहिँ तपाईँको टार्गेट यही हुन्छ 225 to 30को रिजन है त। ओके, कुरा भइहाल्यो। ह्याथवे नबिल र अपिको सेल टार्गेट भनिदिनु न, thank you भन्नुभएको छ, you're welcome. ह्याथवेमा के छ हेरौँ है त। ल ह्याथवे इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने आफ्नो रिसेन्ट टाइमको हाईलाई ब्रेक गरेर गएको छ। यदि यो रिजनतिर टेस्ट आउँछ, एउटा राम्रो बाइङ देखिन्छ भने you can accumulate है। यो रिजन भनेको राम्रो एकुमुलेसन जोन हुन्छ।
अब यदि कसैले होल्ड नै गरेर बसिरहनु भएको छ हिजो अस्ति पनि भने चाहिँ अब यो ग्याप अहिले त फुल गर्न नआउला, किनभने अब भोलि इभेन्टको प्ले एउटा फ्लक्चुएसनले गर्दा एउटा राइजहरू क्रिएट हुन सक्छ। त्यस्तो अवस्थामा हजुरले सेलिङ अपर्च्युनिटी मान्न पनि सक्नुहुन्छ। 1300 देखि 1320 फर्स्ट टार्गेट है त अहिलेको लागि। अपी भन्नुभएको छ, अपीमा के छ? अपी पावर कम्पनी है, फन्डामेन्टल ठिकै नै छ स्टक, ओभरअलमा लार्ज क्याप स्टक छ। आफ्नो जुन एउटा मेजर सप्लाई जोन छ यसलाई ब्रेक गर्न खोजिराखेको छ यो स्टकले। यदि यो सप्लाई जोन ब्रेक गर्छ भने फर्स्ट टार्गेट 260, सेकेन्ड टार्गेट 300 को सेट गर्न सक्नुहुन्छ है त। सो पिपिएल टार्गेट प्लिज भन्नुभएको छ, पिपिएल है त। ल पिपल्समा के छ? पिपल्सको फर्स्ट टार्गेट यही थियो, सेकेन्ड टार्गेट 560 छ अहिलेको लागि पिपिएलमा है त। कवाडबाट अब बलियो कम्पनीमा सर्ने दिन आयो, जोसँग कवाड छ त्यो आज निदाउँदैन होला, कवाड उचालिने दिन सकियो होला, अब संस्थागत लगानीकर्ताले कवाडी कम्पनी किन्दैनन्, होसियार हुनुहोस् भन्नुभएको छ। त्यस्तो पनि हुँदैन, ओभरअल फ्लक्चुएसन्स एग्रेसिभ नै हुन्छ, जुनसुकै स्टकमा पनि त्यति आत्तिनु चाहिँ पर्दैन। जस अब यस्तो हो, फन्डामेन्टल स्ट्रङमा चाहिँ लगानी गरिरहनु भएको छ भने अब you can expect certain लेभलको क्यास डिभिडेन्ड भए पनि आउँछ, बोनस भए पनि आउँछ, मलाई अलिकति हेल्प हुन्छ भनेर होइन। अब अलिकति फन्डामेन्टल विक कम्पनीहरू छन्, तपाईँले होइन त्यस्तो हेरिरहनु भएको छ भने त्यस्तोमा चाहिँ स्टप लस राखेर मजाले ट्रेड गर्न मिल्छ होइन। कुनै पनि त्यस्तो मेजर चेन्जेसहरू चाहिँ नआउने कुरा चाहिँ देखिएको छ पास्ट हिस्ट्रीहरूले पनि है त। एलइसी 220 को buy support and resistance please भन्नुभएको छ। ल एलइसी को लागि अहिलेको लागि सपोर्टको रिजन भनेको हजुरको यही हो, 215 आसपासको रिजन छ। फर्स्ट टार्गेट 240 छ, सेकेन्ड टार्गेट 265 देखिएको छ है त। माइक्रो घट्छ कि के हो सर भन्नुभएको छ, अघि पनि भनिहालेँ मैले, रेसिस्टेन्स लेभल छेउमा छ, अब भोलिको फ्लक्चुएसनले कहाँसम्म लान्छ। एएलबिएसएल भन्नुभएको छ, एएलबिएसएल आशा लघुवित्तमा के छ? आशा लघुवित्तमा पनि अब अहिलेको लागि फर्स्ट टार्गेट 1200 को रिजन देखिएको छ यो स्टकमा। एमएसएलबीमा हेरौँ, एमएसएलबीको के छ? यसको नि फ्लक्चुएसन्स आफ्नो फर्स्ट टार्गेटहरू मजाले नै हिट गरेको छ रिसेन्ट टाइमको। अब सेकेन्ड टार्गेट भनेको 1530 को देखिएको छ। पिएचसिएल रावा सेलर होल्ड भन्नुभएको छ। पिएचसिएल अब सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने टार्गेट 1 हिट भइसकेको छ, ब्रेकआउटमा you can sell. अलिकति मिड टर्म हो भने 550, 660, सरी 560 सम्मको टार्गेट हजुरले सेट गर्न सक्नुहुन्छ होइन। सर्ट टर्म हो भने you can sell. अब रावामा मैले हिजो पनि डिस्कस गरिराखेको थिएँ है, 680 to 700 भनेको यसको फर्स्ट टार्गेट छ है त। नमस्कार सर, जाल्पाको भनिदिनु न भन्नुभएको छ। जाल्पामा के छ हेरौँ। ल जाल्पाको अहिलेको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने ओभरअल कन्डिसन ठिकै नै छ भनौँ, रेसिस्टेन्स 1 को नजिक छ, 1510 फर्स्ट टार्गेट, 1630 को सेकेन्ड टार्गेट छ है त। एचएचएल 600 सम्म पुग्ला सर, मस्त होल्ड गर्यो भने भन्नुभएको छ। एचएचएल, अब एचएचएल अब बुल मोमेन्टम, बुलिस टाइममा चाहिँ मजाले पुस हुन सक्ने खालको स्टक छ होइन। अहिलेको लागि हजुर हेर्नुहुन्छ भने ओभरअलको सेन्टिमेन्ट राम्रै छ यो लेभलमा होइन, फ्लक्चुएसन्सहरू not bad, राम्रै पोजिसन छ। अब सर्ट टर्म ट्रेडरहरू हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ फर्स्ट टार्गेट भनेको यही 450 आसपासको एरिया हो। अलिकति मिड टर्म लङ टर्म हेर्नुहुन्छ भने you can expect 600 सम्मको चाहिँ प्राइस रेन्ज अहिलेको लागि। बिस्तारै फन्डामेन्टलहरू पनि सुध्रिँदै आइराखेको छ। ओभरअलमा लो क्याप स्टक नै छ अहिलेसम्मको लागि होइन। सर्टेन टाइम पिरियड बाँकी नै छ, 22मा आएको छ, 23 24, अब एक वर्षको टाइम फ्रेम बाँकी छ, त्यसपछि बल्ल प्रमोटर लिस्ट हुँदैछ। अहिलेलाई लो क्याप नै छ, so you can expect mid टर्मसम्मको लागि र अलिकति वर्स कन्डिसन देख्यो भने you can sell है त। नेपाल ब्याङ्क भनिदिनु न ब्रो भन्नुभएको छ। एनबिएलमा के छ हेरौँ। ल नेपाल ब्याङ्क आफ्नो बुक भ्यालुभन्दा सर्टेन लेभल मात्रै माथि छ, मैले भनिराखेको छु होइन, एउटा राम्रै फेयर जोनमै छ भनौँ एक हिसाबले हेर्ने हो भने। फर्स्ट रेसिस्टेन्सलाई लगभग तोडेको छ, अब सेकेन्ड रेसिस्टेन्स अहिलेको लागि 285 आसपासको रिजन देखिन्छ एनबिएलमा है त। एसपिडिएलको भनिदिनु न सर भन्नुभएको छ। एसपिडिएल मैले हिजो पनि कभर गरेँ जस्तो लागेको थियो है। एसपिडिएल मिड टर्ममा ठिकै नै छ, सेटअप नराम्रो छैन, इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन छ। अहिलेलाई फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँको 320 को रिजन छ, सेकेन्ड टार्गेट 360 देखि 80 है। मोलुङ हाइड्रो पावर भन्नुभएको छ। एमएससिएलमा के छ? मोलुङमा हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 460, सेकेन्ड टार्गेट 520 नै छ मोलुङ हाइड्रो पावर। डोल्टी र आइजिआई कस्तो देखिरहेको छ सर भन्नुभएको छ। ल डोल्टीले पनि आफ्नो जस्ट प्ले पछि माथि सस्टेन दिइराखेको छ। यसको फर्स्ट टार्गेट अहिलेको लागि 510 देखि 20 छ, second target you can expect 560 देखि 70 सम्म है। अर्को आइजिआई भन्नुभएको छ कि आइएलआई? आइजिआई, ओके। आइजिआईको के छ फर्मेसन भन्नुहुन्छ भने क्लियरली ब्रेकआउट नै छ, सस्टेन भएको छ, एउटा मेजर सप्लाई जोन तोडेको छ। 680 को फर्स्ट टार्गेट, 760 को सेकेन्ड टार्गेट देखिएको छ आइजिआईमा है त। नमस्कार सर, एसएफसिएल र बरुणको होल्ड गर्ने कि सेल गर्ने? Thank you भन्नुभएको छ, you're welcome है।
अब एसएफसिएल, एसएफसिएलको मोमेन्टम पुसहरू एग्रेसिभै हो, अल टाइम हाई भन्दा माथि नै छ। फर्स्ट टार्गेट 600 राख्न सक्नुहुन्छ सेलिङको लागि यो स्टकमा। वरुण हाइड्रो पावरमा के छ है त? वरुण हाइड्रो पावरको पनि सेटअप ठिक छ, क्लियरली ब्रेकआउट देखिएको छ। 400देखि 410 हजुरको फर्स्ट टार्गेट अहिलेको लागि है। बिपिसिएलको हिजै कुरा भयो, एनएलआइसीको पनि कुरा भयो, सिबिबिएलको हेरौँ है त। हिजोको भिडियो पनि हेर्नु होला है, सबै त्यहाँ स्टकहरू पनि छन्। ल, सिबिबिएलमा हेर्नुहुन्छ भने हजुरको लागि टार्गेट रिजन भनेको अब नेक्स्ट टार्गेट भनेको 1140को रिजन देखिएको छ। छिमेक लगभग त फन्डामेन्टल राम्रो छ है। एनजिपिएल भन्नुभएको छ। एनजिपिएलमा ओभरअल सेन्टिमेन्ट्सहरू के छ भन्नुहुन्छ भने सेन्टिमेन्ट ठिकै छ, भोल्युमको प्ले ठिकै छ। यसमा पनि एउटा inverted head and shoulder pattern छ, यसले चाहिँ ब्रेकआउट दिइसकेको छ, अब सस्टेन भइराखेको छ। मिडियम टाइम फ्रेमको टार्गेट एकदमै राम्रै छ होइन, फन्डामेन्टलहरू राम्रै छ स्टकको, नराम्रो छैन। मिडियम टाइम फ्रेम टार्गेट भनेको 510 आसपासको रिजन देखिएको छ। एकदमै सर्ट टर्म हेर्नेलाई चाहिँ 430को फर्स्ट टार्गेट देखिन्छ अहिलेको लागि एनजिपिएलमा है त। एनएमएल बिबिएलको टार्गेट भन्नुभएको छ। एनएमएल बिबिएल ल अल टाइम हाई नै ब्रेक गरेको छ। नेक्स्ट टार्गेट 920सम्मको राख्न सक्नुहुन्छ हजुरले है। आइएलबिएस, पिआरओएफएल एन्ड एलबिबिएल कस्तो हुन्छ 1 इयरसम्म, 1 विकमा कुन चाहिँ बेच्दा ठिक होला भन्नुभएको छ। अलिकति अब ठिक भनेको एलबिबिएल छ, यो दुइटालाई चाहिँ ट्रेडको लागि हेरेर बेच्न पनि सक्नुहुन्छ है त हजुरले। आइजिआईको कुरा भइहाल्यो। युएमआरएस लङ टर्म भन्नुभएको छ। युएमआरएस ठिक छ है, यो स्टक पनि लङ टर्म हेर्ने मान्छेहरूलाई not bad, position राम्रो छ। त्यस्तो साह्रो इन्क्रिमेन्ट पनि यसले बेसदेखि दिइसकेको छैन कि क्या हो, दिन त दिएको रहेछ, त्यही पनि you can expect अझै राम्रो ऱ्याली यो स्टकबाट। जम्मा 44 लाख युनिट मात्रै छ, फन्डामेन्टल राम्रै छ, बोनसहरू दिइराखेकै हुन्छ, डिभिडेन्ड क्यापासिटी पनि छ 3 टु 5 पर्सेन्टेजको। जस ओभरअलमा ट्रेडिङको लागि र मिड टर्म इन्भेस्टमेन्टको लागि ठिकै छ। मिडियम टाइम फ्रेम हो भने 560, लङ टाइम फ्रेम हो भने 700 प्लसको इजी टार्गेट है। एसएमजेसी, एसआरएलआईको हिजै कुरा भइहाल्यो है। एसएमजेसीको टार्गेट 1, 2, 3 के छ हेरौँ है त। ल, एसएमजेसी टार्गेट 1 हिट भयो, टार्गेट 2 480, टार्गेट 3 530को रिजन छ है। एसएफसिएलको कुरा भयो, टिभिसिएलको सर भन्नुभएको छ। टिभिसिएलमा के छ? ल, टिभिसिएलको पनि सेटअप राम्रै छ, फन्डामेन्टल ठिकै छ, त्यस्तो गुड नभए पनि अहिले बिस्तारै सुध्रिन सक्ने पोसिबल चान्सेस बोकेको स्टक हो। 570को फर्स्ट टार्गेट राख्नु, 620देखि 30को सेकेन्ड टार्गेट देखिन्छ है। केएसबिबिएलको सेल टार्गेट भन्नुभएको छ। केएसबिबिएल होइन, फन्डामेन्टलहरू राम्रै निकालेको छ, हजुरहरूले हेरि नै हाल्नुभयो होला। फर्स्ट टार्गेट यही रिजन हो, यसलाई ब्रेक गरेपछि सेकेन्ड टार्गेट अहिलेको लागि 550देखि 60 है त। एसएफसिएलको कुरा भइहाल्यो। जिबिएमई उठाउनुहुन्छ सर भन्नुभएको छ। मिड टर्म लङ टर्म हो भने you can accumulate है। एसपिडिएल उहाँकै कमेन्ट थियो अघि माथि हेरिहाल्यो। दाइ एनडब्लुसिएल उठाउँदा हुन्छ यो जोनमा भन्नुभएको छ। ठिकै छ, एउटा ब्रेकआउट पछिको रिटेस्टमा किन्नु भनेको राम्रै हो, रिटेस्टमा किन्न सकिन्छ। 890को स्टप लस हुन्छ तपाईँको, 1100को फर्स्ट टार्गेट, 1180को सेकेन्ड टार्गेट हुन्छ है। बिएचपिएलको कुरा भइहाल्यो। बिएचएल कुन बाई गर्दा होला भन्नुभएको छ। बिएचएलमा, सरी, बिएचएलमा के छ हेरौँ है त। ल, बिएचएलको पोजिसन एउटा ब्रेकआउट पछि ठिकै छ, यहाँ पनि somehow you can consider है, इन्भर्टेड हेड एन्ड सोल्डरै हो, मिडियम टाइम फ्रेमको लागि राम्रै स्टक छ, फन्डामेन्टल पनि राम्रो छ, त्यस्तो नराम्रो फन्डामेन्टल छैन। यो स्टकमा तपाईँले फर्स्ट टार्गेट 470, सेकेन्ड टार्गेट 550को राख्न सक्नुहुन्छ है त। सर सास टार्गेट प्लिज, राम्रो नाफा भएको छ यसमा, 540को बाई छ भन्नुभएको छ। ल, सास ऊर्जा अब ठ्याक्कै 100 रुपियाँ जस्तो खाइसक्नु भएको रहेछ होइन। पोटेन्सियल ठिकै छ, एउटा सप्लाई जोनलाई तोडिराखेको छ। तपाईँको फर्स्ट टार्गेट भनेको अब यसमा लगभग लगभग 700देखि 720को रिजन देखिएको छ यो स्टकको लागि। अहिलेको रिजनबाट आसपास हामीले त्यही हो 9 टु 10 पर्सेन्टेजको अप्पर मोमेन्टम चाहिँ एक्सपेक्ट गर्न सकिन्छ, टार्गेट लेभल त्यही छ है। दाइ एनएचपिसीको buy and sell target 350 कहिलेसम्म भन्नुभएको छ। एनएचपिसी त अब कतिमा छ, बिलो 200 नै छ होला होइन। अब बिलो 200 नै छ भने अब 350, 400 भनेको you can expect till bull है। बुलमा चाहिँ डबल हुन सक्ने पोसिबल चान्सेसहरू छ, फन्डामेन्टल ठिकै छ ओभरअलमा होइन, लार्ज क्याप स्टक नै हो। फर्स्ट टार्गेट 225लाई सेट गर्नु, second target 275, third target 325, fourth target 350, fifth target चाहिँ हजुरले 400 त्यसरी सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ है त। पेड ग्रुपको लागि गरेको म्यासेजको रिप्लाई पाइएन सर हजुर भन्नुभएको छ। अब हिजो फ्राइडे र स्याटरडे नर्मली अफ हुन्छ है, हाम्रो अब सोसियल मिडिया टिमहरू सबै यताउता टेक्निकल टिमहरू सबैलाई अफ नै हुन्छ, त्यही भएर तपाईँको जस मार्केट ओपन हुनुभन्दा अगाडि रिप्लाईहरू आइसक्छ र इभिनिङमा चाहिँ आइसक्छ होला। होप हजुरले एन्सर पाइसक्नुभयो होला है। जस अब आज दिनभरि मेसेजहरू आएको छ भने बेलुकासम्ममा चाहिँ हजुरहरूको रिप्लाईहरू सबै आइसक्छ है त। र तपाईँले जिएफसिएलको टार्गेट भन्नुभयो अनि जियुएफएल भइसक्यो, हिजोको भिडियो, अस्तिको भिडियो सबै नै छ, हजुरले फुल भिडियो हेर्नुभयो भने जियुएफएल मलाई अझै कन्ठै छ, ब्रेकआउटै होइन दिन सकेको थिएन, अब ब्रेकआउट फर्स्ट टार्गेट हुन्छ भनेर मैले मजाले भनेको थिएँ, मलाई नै याद छ। अनि 800को फर्स्ट टार्गेट छ, 890 टु 900को सेकेन्ड टार्गेट छ है। सो हिजोको भिडियोमा पनि कुरा छ यो, अस्तिको भिडियोमा पनि कुरा गरेका छौँ, त्यही भएर मैले त्यो भइसकेको स्टकको कुरा नगरेको थिएँ है त। डोल्टीको बारेमा भइहाल्यो, अघि भर्खर माथि पनि मेन्सन गरेँ। नेप्से 2800 भन्नुभएको छ, हेर्दै जाऊँ नेप्सेको मोमेन्टम है। एमएफआइएल 123 टार्गेट भन्नुभएको छ। एमएफआइएलमा के छ? Manjushree finance fundamental very good stock, आफ्नो रेन्ज नै सिफ्ट गरिराखेको छ स्टकले, मजाले प्रे गराउँदै नै होइन। ल अहिलेको लागि हेर्नुहुन्छ भने first target 680, second target 760, third target 840को राख्न सक्नुहुन्छ। फन्डामेन्टल भेरी गुड स्टक है, राम्रो पोसिबल चान्सेस छ, बुल मोमेन्टममा हजुरलाई मजाको रिटर्नहरू दिन सक्ने स्टक हो। अब बुलसम्म वेट गर्ने हो भने 900 प्लसको टार्गेट राखेर हजुरले होल्ड गर्न पनि सक्नुहुन्छ। एमएफआइएलमा ड्रपमा फर्दर मोर एकोमुलेसन हेर्न नि सकिन्छ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुनेछ र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सबैजनाले लाइक पनि गर्न सक्नुहुन्छ। यो हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्नुहोला र हामीसँग बसेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। So you can contact us for paid group है त। Happy trading.